शेरबहादुर देउवाको बुढाबुढी उपचार गर्नलाई विदेश जाने, धुर्मुस सुन्तलीको छोराछोरी उपचार गर्नलाई अमेरिका जाने। वाउ, कति धनी त उहाँहरू। हामी हेर्नुहोस्, एक छाक खानलाई यहाँ बिहान 10 बजीदेखि 5 बजीसम्म नङ्ग्रा खियाएर पनि हामीलाई गाह्रो छ, धौचौ छ भने उहाँहरू छोराछोरीको उपचारको लागि भनेर अमेरिका सिङ्गापुर जानुहुन्छ भनेपछि यसमा दालमा कुछ काला छ है भन्ने कुरा यहाँबाट छरपष्ट देखिन्छ।
भर्खरै एनपिएल पनि सिद्धिएको छ, नेपाल खेल जगतमा पनि निकै फड्को मारिरहेछ।
हजुर
यही विषयलाई धुर्मुस सुन्तलीले रङ्गशाला बनाउने निर्णय गरेको थियो, त्यो बनाउन पनि बनायो होइन, आधा अधुरै छ।
हजुर हजुर हजुर
अहिले बनाउँदा बनाउँदै विभिन्न ऋण लाग्यो, सरकारले पनि पैसा दिन्छु भनेर विभिन्न मन्त्रालयतिर झुलायो भनेर समाचारहरू आइरहेको थिए केही दिन अगाडि।
हजुर
फेरि केही दिन अगाडि फेरि उहाँ चाहिँ भागेर नेपाल छोडेर अमेरिका जानुभयो भन्ने समाचार आइरहेछ।
हजुर हजुर।
कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा रङ्गशाला बनाउनु त्यो हाम्रो लागि ठुलो कुरा हो, किनभने रङ्गशाला नभएर मान्छेले रुख रुखबाट क्रिकेट हेरेको किर्तिपुर मैदानमा हामीले पनि देखेको कुरा हो। त्यसको बावजुद उहाँले रङ्गशाला बनाउन सुरुवात गर्नुभयो, त्यसको लागि हामीले उहाँलाई धन्यवाद पनि दिनुपर्छ। र उहाँले उठाएर जति रकमबाट त्यति बनाउनु भयो, त्यसमा पनि उहाँले अब अहिले आएर समाचार हेर्दा चाहिँ उहाँले काम गर्न खोज्नु भएको हो कि उहाँले गल्ती गर्नुभएको हो कि उहाँलाई सरकारबाट फाइल बोकी बोकी हिँड्नुभयो र सरकारबाट म बिमारी भएको भनेर उहाँले हस्पिटलको शैय्यामा पनि कति उपचार गराएको भिडियो सार्वजनिक भयो। तर अहिले एउटा सामाजिक सञ्जालमा देखियो उहाँले सबै त्यो नाटक गरेको रहेछ भनेर। अब हुँदा हुँदै उहाँले बारम्बार बारम्बार सिंहदरबार र आफ्नो घर उहाँले आवत जावत गरेको र फाइल बोकेर हिँडेको पनि देखिएको हो। अहिले आएर छोरीको उपचार गर्न भनेर उहाँ अमेरिका पुग्नुभयो। छोरीको उपचार गर्नलाई अमेरिका जानुपर्ने, किन हाम्रो नेपालमा हस्पिटल छैन? त्यति हामी गए गुजेका छौँ, हामी त यहीँ गर्छौँ नि। शेरबहादुर देउवाको बुढाबुढी उपचार गर्नलाई विदेश जाने, धुर्मुस सुन्तलीको छोराछोरी उपचार गर्नलाई अमेरिका जाने। वाउ, कति धनी त उहाँहरू। हामी हेर्नुहोस्, एक छाक खानलाई यहाँ बिहान 10 बजीदेखि 5 बजीसम्म नङ्ग्रा खियाएर पनि हामीलाई गाह्रो छ, धौचौ छ भने उहाँहरू छोराछोरीको उपचारको लागि भनेर अमेरिका सिङ्गापुर जानुहुन्छ भनेपछि यसमा दालमा कुछ काला छ है भन्ने कुरा यहाँबाट छरपष्ट देखिन्छ।
धुर्मुस सुन्तलीले राम्रो गरिरहेछन् भनेर विदेशमा पसिना बगाइरहेका नेपाली जनताहरूले, स्कुलमा पढिरहेका बालबच्चाहरूले जुन खाजा खाने पैसा थियो त्यो सहयोग धुर्मुस सुन्तलीलाई गरेको थियो भनेपछि त्यो सहयोग अहिले माटोमा बालुवामा खन्याए जस्तै भयो होइन?
अहिले माटोमा, अब माटोमा खन्या जस्तो भएन, के भयो त? न उपलब्धि छ न माथि त्यो गएको छ। एउटा विश्वविद्यालयको सम्पत्तिमा लिएर आएर रङ्गशाला, त्यो पनि आधी अधुरो काम छ, न पुरा गर्नलाई सरकारले उसमा दिएछ। यो त महानगर चितवन भरतपुर महानगरपालिकाले फेरि त्यो लिइसकेको थियो, आज आएर त्यो अधुरो त्यतिकै भयो। हाम्रा छोराछोरीहरूले दुःख गरेर नङ पसिना कमाएर अर्का देशबाट सहयोग गरेका त्यो पैसा माटोमा गयो। त्यसैले गर्दा हामी रुष्ट भएका हौँ। र आफ्नो छोराछोरीको उपचार भनेर अमेरिका, त्यस पनि उहाँको त कार्ड भइसकेको रहेछ, उहाँले यो सब एउटा खेल खेल्नु भयो भन्ने चाहिँ एउटा सामाजिक सञ्जालमा देखेर चाहिँ अचम्म लाग्यो।
जुन पिआरको कुरा छ, उतै व्यवसायको कुरा छ, यो पनि आएको छ, के हो यो?
अब पिआर नभई त उहाँ छोरीको उपचार गर्न कसरी जानुभयो होला? हामीलाई अमेरिकाको भिसा घुम्न जानलाई दिँदैन, उहाँहरूलाई छोरीको उपचार गर्नलाई दिन्छ त? विदेशमा भएका हाम्रा छोराछोरी विदेशमा महँगो छ उपचार भनेर नेपाल आएर उपचार गर्छन्। मेरै आफ्नै छोराछोरी आएर विदेशमा उपचार गर्न सकिँदैन मामु, यहाँ उपचार गर्नुपर्छ भनेर यहाँ उपचार गर्न आउँछन्। तर हाम्रो देशका नेता होइनन्, सर्वसाधारण पनि आफ्नो छोराछोरीको उपचारको लागि अमेरिका पुग्छन् भनेपछि हामी कति धनी रहेछौँ त। हेर्नुहोस् त, देश मात्र गरिब, नेपाली जनता त कति धनी रहेछन्, उपचार गराउन अमेरिका पुग्छौँ हामी। वाउ,
जुन व्यवसायको कुरा छ नि के होला यो? ठ्याक्कै सत्य होला
सत्य नभइकन त उहाँलाई पिआर कसरी आयो त? अमेरिकामा व्यवसाय नै नभइकन पिआर पाउनुभयो होला त?
होइन?
के आधारमा उहाँले पिआर पाउनुभयो त?
धुर्मुस सुन्तलीको परिवार त ऋणमा डुबिया थियो, चुल्लुमै उहाँसँग
ऋणमा डुबेको भएको मान्छे उपचार गराउन अमेरिका पुग्न सकिन्छ र?
अमेरिकामा व्यवसाय गर्नलाई पैसा थियो होला उहाँसँग?
नभएको भए उहाँले व्यवसाय कसरी गर्नुभयो? उहाँको ग्यास स्टेसन छ अरे भन्ने पनि सुनिएको छ, त्यसपछि अर्को केमा नि लगानी छ अरे भनेर सामाजिक सञ्जालभरि छरपष्ट आइरहेछ नि। अब यो के त, यो सामाजिक सञ्जाल झुट भयो त?
होइन, उहाँले आफै सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेको छ अमेरिका गएको सत्य हो, त्यो पनि छोरीको उपचार गर्नको लागि आएको, तर जुन व्यवसायमा लगानी भन्ने कुरा चाहिँ मिथ्या आरोप हो भन्ने छ कि।
होइन, ठिक छ।
उहाँले अब लगानी गर्नुभएको छैन भने ठिक छ त, उहाँले डराउनै पर्दैन। मान्छेले लान्छन् त जसले जसलाई नै लाउँछन् नि, लान्छन् लागेको उहाँले चिरफार गर्नुभएको छ भने ठिक छ, तर उपचार गर्नलाई, छोरीको उपचार गर्न अमेरिका लान सक्ने हैसियत भने त सानोतिनो मान्छेले सक्छ र? हामी सक्छौँ र? हामी सक्दैनौँ नि। हामी त कहाँ सस्तो छ भनेर हुन्छन्। अमेरिका भएको हाम्रै छोराछोरी आएर नेपालमा उपचार गर्छन्, उहाँ नेपालमा भएको मान्छे अमेरिका जाने भनेपछि सानोतिनो कमाइले त पक्कै पनि अमेरिका पुगिँदैन नि त।
के छ अन्तिममा धुर्मुस सुन्तलीलाई तपाईँको सुझाव?
उहाँको छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
जुन उहाँले पहिला सुरुमा काम गर्दा वाइ वाइ थियो, अहिले उहाँको चर्को आलोचना, गालीको वर्षा छ,
आलोचना भन्दा पनि हेर्नुहोस् कस्तो भने बच्चाको जिन्दगी हो, उहाँको छोरीको राम्रो उपचार होस्, उहाँको छोरीको सुस्वास्थ्यको कामना पनि गर्छु, किनभने बच्चा मेरो पनि बच्चा हो र जुन कुरा उहाँले उपचारको लागि जानुभएको छ, हामी उपचार गर्नलाई चाहिँ अमेरिका जान सक्ने हैसियत चाहिँ छैन होला, त्यसैले गर्दा है भन्ने एउटा थियो नि, त्यही हो कि भन्ने मात्रै लागेको
शङ्का गर्ने बाटोहरू धेरै छ।
हो, शङ्का गर्ने बाटो मात्रै हो।
भनेपछि यदि छोरीको उपचार गरेर नेपाल फर्किएर फेरि रङ्गशालातिर काममा अगाडि बढ्यो भने
हामी साथमा साथ हातमा हात दिन्छौँ नि, किनभने हामीलाई रङ्गशाला आवश्यक हो। हाम्रा छोराछोरी हामी गएर रुखमा बसेर हाम्रो क्रिकेट हेर्न नपरोस्, रङ्गशाला भयो भने त हामीले नै उपयोग गर्ने हो, हाम्रै देशको उन्नति हुने हो। त्यसैले गर्दा उहाँलाई हातमा हात र साथमा साथ अवश्य पनि दिन्छौँ,
भनेपछि फर्केर फेरि नेपाल आएपछि साथ दिनुहुन्छ धुर्मुसलाई।
दिनै पर्यो नि, किनभने राम्रो काम गर्ने मान्छेलाई हामी साथ दिनु भनेर अगाडि बढेका भयौँ। हामी त नराम्रोको खुट्टा तान्ने, राम्रोलाई वाउ वाउ भनेर साथ दिने मान्छे हो। त्यसैले गर्दा उहाँले राम्रो काम गर्नु भने साथ दिन्छौँ, तर अमेरिका गएर उपचार गरेको भएर चाहिँ हामीलाई डाउट लागेको र शङ्का गर्ने बाटो रहेको हो।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।